हामी चाहिँ ललितपुरको जावलाखेलमा रहेको यो जूमा हामी आएका छौँ। अनि हाम्रो सानो बाबुहरू यहाँ एकदमै रमाइरहेको छ। अनि बच्चाहरूलाई चाहिँ खेल्न पाएपछि केही नै चाहिँदैन। अनि यसरी नै आज हामी चाहिँ काका भाइ बहिनी भाइहरू दिदीहरूसँग हामी घुम्नका लागि आएका छौँ। अनि हामी घुम्दै घुम्दै जाँदा चाहिँ आज हामी चाहिँ बच्चाहरूलाई लिएर हामी चाहिँ बोट चढ्ने हामी निर्णय गरिरहेका छौँ। अनि आज हामी यहाँ आएका छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बोट छ, यहाँ केही रुल्स रेगुलेसनहरू छ। अनि एकजना दाइले चाँडो चढ्नु चाँडो चढ्नु भन्नुभएको कारण चाँडो चाँडो हामी चढेर चाहिँ हामी बोटलाई हामी राइड गर्न सुरु गरिसकेका छौँ। अनि राइडमा हुनुहुन्छ हाम्रो काका हुनुहुन्छ, अङ्कल, अनि भाइ छ राइडमा ड्राइभ गरिरहनु भएको छ। अनि हामी चाहिँ वरिपरि हेर्दै हामी गफहरू गरिरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ। ग्रिनी सिजन भएकोले होला, बर्खा लाग्न लागेकोले एकदमै ग्रिनी देखिरहेको छ वरिपरि। अनि सबैजना खुसी देखिरहनु भएको छ। अनि सबैजनालाई हेलो भन्नु भनेको कारणले सबैजना हेलो भनिरहनु भएको छ। अनि वरिपरि एकदमै रमाइलो छ। अनि यसरी घुम्दै जाँदा चाहिँ हामीले चाहिँ एउटा हात्तीलाई चाहिँ नुहाउनका लागि चाहिँ रेडी पोजिसनमा हामीले चाहिँ देखेका छौँ, देख्यौँ। अनि जब हामी जुमा आइन्छ यस्तो कुरा चाहिँ हामी बिरलै देख्न पाइन्छ। अनि यहाँको यो हात्तीको माउती हुनुहुन्छ, उहाँहरूले चाहिँ चाँडो आउनु चाँडो आउनु जानु भनिरहनु भएको थियो, किनभने हात्तीको चाहिँ नुहाउने समय भएको रहेछ। अनि यो चाहिँ मैले फर्स्ट टाइम देखिरहेको छु, किनभने यो नुहाइरहेको चाहिँ हामी बिरलै देखिन्छ, त्यस कारणले हुनसक्छ। हात्ती नुहाइरहेको छ, मजाले नुहाउँदो रहेछ। अनि एकदमै ज्ञानी हात्ती, एकदमै ठुलो हात्ती रहेछ। दिदीहरू त डराएर चाँडो जाउँ चाँडो जाउँ भनिरहनु भएको थियो, तर पनि एकदमै ज्ञानी हात्ती हुँदो रहेछ है। नजिकैबाट हामीले भिडियो लिएका थियौँ यो, तर पनि केही पनि गरेन, एकदमै ज्ञानी हात्ती परेछ। अनि वरिपरि एकदमै रमाइलो छ, विश्वभरि ग्रिन छ, एकदमै राम्रो देखिरहेको छ। अनि अरूहरू पनि राइडको लागि आइरहनु भएको छ तलबाट। अनि राम्रो देखिरहेछ, रमाइलो भइरहेछ। अनि मैले सबैजनालाई सोधिरहेको छु हाई हेलो गर्नु भनेर। अङ्कललाई सोधेको थिएँ कस्तो भइरहेछ भनेर, उहाँले चाहिँ मिठो मुस्कानको साथमा मिठो छ, रमाइलो छ भन्नुभयो। अनि भाइलाई पनि सोधेँ, अरुण, उसको नाम अरुणले रमाइलो छ भन्नुभयो। बाबु दिदीलाई त झन् रमाइलो हुने भइहाल्यो। सबैलाई रमाइलो छ भने मलाई पनि रमाइलो छ। हुन्छ, हामी रमाइलो गरिरहेका छौँ। अनि हामी मजाले राइड गरिरहेका छौँ। अनि ठ्याक्कै बोटबाट चाहिँ ताल चाहिँ बब्बाल देख्ने कि, अनि राम्रो देखिरहेको छ। जस पानी फोहोरै भए नि राम्रो देखिरहेको छ। यसै गरी हामी चाहिँ 10-15 मिनट जति राइड गरिसकेपछि मैले ड्राइभ गर्ने चाहिँ कुरा भयो, किनभने अङ्कलले पनि भिडियोहरू बनाउँदै हुनुहुन्छ। अनि सबैजना मिलेर भिडियोहरू गरिरहेको छौँ। तर मैले चाहिँ जब राइड गर्न थालेँ तर लास्टमा परेछ, अनि सकिने बेलामा अनि मैले ड्राइभ गर्न पुगेछु। ठिकै भयो, रमाइलै भयो। अनि हाम्रो यात्रा चाहिँ यहीँ नै टुङ्गियो। हाम्रो टिकटको पैसाले यहाँसम्म नै ल्यायो। अनि हामीलाई निकाल्नको निम्ति माथि दाइहरू रेडी हुनुहुन्छ। अनि हाम्रो बोटमा चढ्नलाई त्यहाँ दिदीहरू नि रेडी पोजिसनमा हुनुहुन्छ। अनि हामी पनि निस्क्यौँ त्यहाँबाट। अनि आजको राइड हामी यत्तिकैमा राख्यौँ। अनि ठ्याक्कै बाहिर रहेको एउटा हार्टवाला फोटो खिच्ने ठाउँमा फोटोहरू खिच्यौँ सबैजना मिलेर। अनि यो हाम्रो यो वर्षको हाम्रो मेमोरिजहरू बनायौँ। अनि एकदमै रमाइलो।